भरि चाहिँ बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ फेरि छ्याङछुङ छ त। यसरी नै लाइन गयो भने त अनि कुखुरा त मर्छ त, हेर्नु त सबै ख्यारख्यारे लागेर। मल पनि धेरै नै भइरहेछ अनि पानी परेको परे गर्दा यहाँ ओछ्याउनलाई भुस पनि ल्याउनु सकेको छैन। आनन्द खुल्ला भएर सुतिरहेछ यहाँ वरदेखिको परसम्म।
होइन, ए आउँदै देखियो।
ठिक छ,
ठिक छ, राम्रो राम्रो भ्यामस्याम।
बुट यहाँ तल चाहिँ बुट, यहाँ माथि कोट सर्ट। कुखुरा सन्चै छ पर। राम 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 परेवाको ताती। रातभरि चाहिँ बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ फेरि छ्याङछुङ छ त। रातभरि दिनभरि पानी परेर अहिले चाहिँ मौसम क्लियर देखिरहेछ। सो गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। है हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। रातभरि सुतेको छैन, लाइन गएर तनाव दियो। रातिदेखि लाइन गएको अहिलेसम्म आएको छैन। कुखुराको हालत भएछ, जाडोले सब पोका परेछ। यसरी नै लाइन गयो भने त अनि कुखुरा त मर्छ त, हेर्नु त सबै ख्यारख्यारे लागेर। के साह्रो लाइन पनि जानु थाल्यो, के साह्रो लाइन जानु थाल्यो। उठ ल चारो खानु, उठ चारो खानु, उठ तत्ति। उठ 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 तत्ति। यस्तो यो लाइन गएपछि चाहिँ फेरि पोका पर्छ क्या, अनि पोका परेर चिसोले गर्दा कक्रेर मर्छ। रातिदेखि लाइन गएको, राति 1 बजीदेखि लाइन आउँछ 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 भन्दा म नि सुत्नै सकेन। त साथीहरू रातैभरि पानी पऱ्यो, बिहानभरि अहिले चाहिँ उठिरहेको छ। अब फेरि पनि पानी पर्ने होला। अनि म चाहिँ यो मल निकालिदिनु पर्ने छ, किनभने यहाँ पुरै चिसो भइसक्यो यिनीहरूलाई। यो मल निकालिदिन्छु अनि उता पनि अलिअलि खोलिदिनु पर्ने हुन्छ। ल साथीहरू, अब म तातो पानी छातो पानी के के खान्छु, त्यस पछाडि म काममा लाग्छु है त। आमाले कुखुराहरूलाई चारो सबलाई लगाइसक्नुभयो। कुखुरा परेवा पनि थोरै छैन हाम्रोमा, गोटुटु गोटुटु उठ्छ। रातभरि पानी परेर अहिले यस्तो छ र अझै पनि पानी पर्छ अरे भन्छन्। Let's see के हुन्छ आज। ल साथीहरू, म अब तातो पानी खान्छु अनि यता काममा लाग्छु। तातो पानीहरू पनि खाइसक्यो। अनि म चाहिँ यहाँनिर अब मल निकाल्न लागिरहेको छु। टक्क मल निकाल्नुपर्ने हुन्छ कुखुराको। मल पनि धेरै नै भइरहेछ अनि पानी परेको परे गर्दा यहाँ ओछ्याउनलाई भुस पनि ल्याउनु सकेको छैन। अनि त्यही हो साथीहरू, अब मेरो यहाँ काम धमाधम सुरु हुन्छ। बोइलर पालेर पनि इन्कमहरू चाहिँ राम्रै गर्न सकिन्छ। महिनामा चाहिँ भन्न सकिनँ, कम्तीमा पनि 60 दिन त लाग्छ नै। 60 दिनमा 60 दिनसम्म त्यस्तै जस्तै 50,000को लगानी गर्नुभयो भने त्यस्तै 30 देखि 40 हजारसम्म चाहिँ नाफा निकाल्न सकिन्छ। राम्रो बिक्री भयो, कुखुराहरू मरेन, पैसा त यो बिक्री हुने बित्तिकै उठ्यो भने चाहिँ कमाउन सकिन्छ। अनि अगाडिको मेरो त्यो कति नाफा आएको थियो, के आएको थियो, कति लगानी थियो, त्यो कुराहरूको नि एउटा भिडियो बनाउँछु म चाँडै नै। अस्तिदेखि बनाउँछु भने भ्याएको छैन। तर त्यहाँभित्रको दुःख चाहिँ कसैले देख्दैन क्या। अनि कुखुरा उधारो खाएदेखिको मान्छेहरू 2 महिना 3 महिनासम्म पनि उधारो दिँदैन, अनि त्यसमा चाहिँ टेन्सन लाग्छ। गाउँमा बिक्री नहुने होइन, डेन्जरै बिक्री हुन्छ, तर उधारो उठ्दैन, त्यो चाहिँ गाह्रो। Let's see guys, अब म नि लाग्छु यता कामतिर, अहिले फेरि ढिलो हुन्छ।
मौसम यस्तो खुर्किनु जानु।
टुप्लो नहुने।
ल मल चाहिँ निकालियो, आपाले सघाइदिनु भयो बोक्नलाई चाहिँ, त्यही भएर सजिलो भयो। मल चाहिँ निकालिसक्यो। अब यहाँ बुसो छेन्छु म, पुरै क्लियर बनाइदिएको, खुल्ला बनाइदिएको परेसम्म आज कुदोस् चरोस् भनेर। ल अब यहाँ भुसो छेदिनु पर्ने हुन्छ अलिअलि, भुस पनि अलिअलि चाहिँ सकिसकिरहेछ, भुस पनि ल्याउनु पाएको छैन, पानी परेको परेकै।
यस्तो हेर्नु हुन्थ्यो।
अब चाहिँ पानी चुँदैन होला।
त्यो त्यहाँ आमाले उता कस्दैछ, नकस्नु पर्ने, उता भित्तामा छुयो, यता कस्नु पर्ने हो, यस्तो हुनुपर्ने। त्यो अहिले बाँधेको
हजुर
रहेछ।
डरै छ त्यो,
त्यसलाई पो एउटा लगाएर यस्तो बनाउँदैन हो। त्यो फेरि गर्नु त्यसलाई छोडिदिनु पर्छ।
त्यो उता पल्टिन आँटेको छ नि त गाह्रै,
अनि यो यसो यसो भयो भने हुँदैन।
यो सिगानीले उचाल्दैन,
हाल्यो यारले पो पर खुसिहाल्दो के
यो गाह्रै उता पल्टिन आँटेको छ नि त यो भित्र, त्यही भएर
यति हो भने त थाम्छ। डोरी काटेर ल्याउँ तल्लोपट्टि, त्यो तल्लो बाँध्नुलाई हावाले जाँदैन।
हुन्छ होला। अर्को बरु अर्को डोरी ल्याउनुपर्छ त्यहाँ चाहिन्छ होला नि त्यो डोरी। मोबाइल पनि दुई फुल्टुङ खाएर हिलोमै पसेको। कता पुगेर जेठा? के को लागि गएको?
हजुर।
पानी लाउनु गएको?
भोगटाहरूले टोक्छ, माथिबाट हेर्नुपर्छ है पानी त।
हुन्छ।
यता के राख्ने यो यिनीहरू सुरक्षित हुन्छ। यहाँ
यो सोलर एउटा नजोडी भएन, लाइन गएर त रातभरि लाइन गएर
आज 11 बजी गएको, 12-1 बजीसम्म त झिङ्की झिङ्कायो त्यहाँदेखि त।
लाइन गएको गएको गएकै भयो। अब सकियो काम। कुखुराको खोरको टिलिक टालक अब मजाले चर ओह्रोदेखि परसम्म खेल। अँधेरो भएछ यहाँ माथि टक्क लगाइदिएपछि चाहिँ अब गर्मी हुँदा नि के हुँदैन। आनन्द खुल्ला भएर सुतिरहेछ यहाँ ओह्रोदेखिको परसम्म वार पार।
अहिले सुरु काट्ने मान्छे यता।
खै सुँगुरको मासु,
हिजो विजयलाई कति वर्ष मलाई
हजुर
खै सुँगुरको मासु
है, सुँगुर मासु त कालो छ कि भर्खर कालो छ।
कसको?
दाजु?
बारी ठुलै छ अरे।
अस्ति पनि दिएर खाएको मासुको पैसाले है।
हिजो बेलुकाखेरि
हाम्रो त धेर भएको छैन, 5000 पुगेको छ।
अब भनेपछि खानु परिहाल्यो फेरि, किन भन्नु होइन।
त्यही त युकेको मान्छे आइपुग्थ्यो बेलुका राति 10 बजी आइपुग्यो।
यहाँ मेरो
को
हर्काको र अर्काको
हजुर सकेको अहिले मोबाइल लडी झरेर तल पुगेर डिलमुनि।
हर्काको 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 र हर्कामा
हर्का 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 अनि हर्केमा के भयो?
मुखै बिग्री।
बिहानै दाजुको मुख के भयो?
यहाँको फुल फाल्नु भएको त्यहाँ यस्तो
ए फालिदिएको मैले।
अस्तिदेखि म लैजाउँ लैजाउँ भन्दै थियो त।
ए ऊ त्यहाँ फालेको थियो,
हेलो
हेलो हाई
हाई,
ऊ त्यहाँ छ।
स्कुल जानु रेडी हो? के गरेर आयो? घाँस काटेर आयो? हिजो मैले बारीको छोडेको काँक्रा लिएर आउनुभयो क्या आमा? पानी खोलौँ न।
नानाको देखाएको हिँड्दै आएको
नाना कुदेर आएको, म हिँड्दै आएको। किन
तर नि मैले भेटाएँ नै उता हिँडेर मान्छे हिँडेको क्या।
तिमीले हिँडेर भेटाइदिएको उसलाई?
यो पनि त्यत्तिकै कुच्छा फेरि तपाईँ त कुर्सी म त कुद्दा कुदी
नसक्ने न।
हिँडेर हिँडेर खुट्टेर आएको होला, कुदेर पनि खुट्टेर आएको होला नि। खुट्टेर आयो त।
स्कुल जाने अब?
लुगा हजुर
के हो कपाल त अनि गुन्डाको जस्तो बाँधिदिएको त अनि।
नानाले उयो स्कुल आउँदाखेरि ए घर आउँदाखेरि।
छोडिया अरे सिला
घाँस काट्नु लाग्नुभयो? म त आज घाँस काट्नु नगएको।
घाँस बेलुका त बजेट लाग्यो मेरो घाँस बज्यो।
कुखुरालाई
म बिहान झर्दिनँ, अब बेलुका म झर्दिनँ।
कुखुरालाई मल सोरेँ।
घाँसतिर म हिँड्छु।
अब
अब ढुङ्गातिर हिँडेको छु म, के भयो।
झन् झन् कहिलेकाहीँ त घुम्नुपर्छ दाजु।
मेरो घर सुँगुर बनायो मैला पानीले।
साथीहरू बल्ल बल्ल यो उज्यालो भएपछि लाइन आउँछ। लाइन त के को भोल्टेजै लो आएको रहेछ, अहिले बत्ती बाल्नु पर्दैन। त्यसरी आनन्द छ कुखुरालाई। ल आज काम पनि सकियो, आफूले सघाउनु भएर अलिक छिटो भयो। अब चाहिँ म आज नुहाइधुवाइ गर्छु अनि अफिसतिर जानुपर्छ टक्कसँगले। ल साथीहरू म चाहिँ खाना खाएर पनि टक्क रेडी भइसक्यो, अब लाग्नुपर्ने हुन्छ अफिसतिर। अनि मेरो गेटअप देख्नु सक्नुहुन्छ यहाँ, तपाईँहरूलाई म गेटअप देखाउँछु ल। This is my आजको गेटअप। बुट, यहाँ तल चाहिँ बुट, यहाँ माथि कोट सर्ट। त्यो चाहिँ अब लागेको म चाहिँ ड्युटीतिर। अब लागेको पनि खाना खाएर। सुहायो मलाई? सुहायो? कस्तो देखियो मलाई?
ए कौला गएको
ठिक देखिएको छ?
बसेर म डालो हिँड्नु गएको थिएँ।
देखियो नि त गम्बुट ठिक छ,
खुट्टा त देखिएन। ए आउँदै देखियो।
ठिक छ।
ठिक छ, राम्रो राम्रो भ्यामस्याम
ह्यामसम अरे गम्बुट लाएर
भ्यामस्याम। टेबल खुर्ची पनि देखियो।
यसरी बसी बसी क्यामेरा खिच्नुपर्छ।
अनि देख्दैन त खुट्टा।
ल लाग्यो, अब म चाहिँ लाग्यो
खाएको
खाएको। यो कान्छी भएपछि त दिनु त अब यो।
छैन होला घर भाइ।
हजुर होइन, किन म ल म त जाँदिनँ कान्छा आज त पालिका। यस्तो छ साथीहरू मेरो गेटअप। अरू त होइन, तर जुत्ता चाहिँ हेर्नु, जुत्ता यस्तो छ जुत्ता। ल लाग्यो साथीहरू अब ड्युटीतिर। के गर्ने, गाह्रो छ बर्खाको दिन। अब झोलामा जुत्ता त लाएँ होला लाउन त। ल लाग्यो साथीहरू, त्यही आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। कुखुरा खोर पनि आज टलक टुलुक सबै सफाइ गरिदिइसकेँ। त्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुमा त्यसको लागि धेरै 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 धन्यवाद। अनि अस्तिको एउटा भिडियोमा चाहिँ मेरो गिलिज आएको थियो, कुनै सबैकोमा चाहिँ होइन, कसै कसैकोमा चाहिँ त्यो हिन्दीबाट टाइपको साउन्ड नआउने, अङ्ग्रेजीबाट चाहिँ त्यो टाइटल पनि अङ्ग्रेजीबाट अनि त्यो साउन्ड पनि नआउने समस्या देखाएको थियो। त्यो चाहिँ के भएर त्यस्तो भएको मलाई थाहा छैन, त्यो आफै युट्युबले त्यस्तो गरिदिएको। त्यस्तो भइहालेछ भने चाहिँ तपाईँहरूले भिडियोको सेटिङमा जानु होला, ल्याङ्ग्वेजमा चाहिँ गएर हिन्दी सिलेक्ट गर्नु होला, त्यसपछि नेपाली आउँछ, सबै साउन्डहरू आउँछ। भन्दै सबैजनालाई bye bye, see you next vlog.